माननीय सदस्यहरू, आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। सर्वप्रथम शून्य समय प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने माननीय सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्र माननीय सदस्यहरूले आफ्नो भनाइ राख्नुहुन अनुरोध गर्दछु। माननीय कृष्णबहादुर थापा कास्की।
माननीय सभामुखज्यू, प्रदेशको राजधानीमा रहेको एकमात्र प्रदेश सरकारको जिल्ला हस्पिटल मातृ शिशु भेटेरी अस्पताल पोखराको मनालीमा विगत 14 महिनादेखि पिडियाट्रिसियन डाक्टर आउनुहुन्न र विगत 7 महिनादेखि गाइनाकोलोजिस्ट डाक्टर हुनुहुन्न। यसको कारणले प्रदेश सरकारप्रति जनताको गुनासाहरू बढ्दै गइरहेको स्थिति भएको कारण सभामुख मार्फत सम्बन्धित निकायलाई छिटोभन्दा छिटो र तत्काल ती डाक्टरहरूको व्यवस्था गर्नुहुन ध्यान आकर्षण गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
माननीय प्यारी थापा बागलुङ।
माननीय सभामुख महोदय, 77 जना बालबालिका रहेको बाल सुधार गृह सराङकोटको भौतिक संरचना निर्माण वाल बनाउने भनेर आन्तरिक मामिला तथा कानुन मन्त्रालयबाट 10 लाख बजेट विनियोजन भएको छ, तर उक्त बजेट उप कुनै पनि काम हुन सकेको छैन। बारम्बार त्यो विषयमा व्यवस्थापक समितिले त्यो विषयमा काम कुरा उठाउँदा पनि त्यो विषयमा काम हुन सकेको छैन। वाल कमजोर भएकै कारण त्यहाँबाट बालबालिका भाग्न सक्ने र फेरि अर्को दुर्घटना घटाउन सक्ने अवस्था रहेको छ। तसर्थ भागेको पनि रेकर्ड छ। तसर्थ उक्त सुधार गृहको वाल बनाउने कामलाई तत्काल सुचारू गर्न निर्देशन दिनका निमित्त सम्बन्धित मन्त्रालयको मुख्य ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, शून्य समयमा बोल्ने माननीय सदस्य छ। माननीय सदस्यहरू, अब विशेष समय प्रारम्भ हुन्छ। निर्धारित समयभित्र माननीय सदस्यहरूले आफ्नो भनाइ स्थानबाट आफ्नो भनाइ राख्नुहुन अनुरोध गर्दछु। सर्वप्रथम माननीय सदस्य श्री दीपक कोइराला, समय 7 मिनट।
माननीय सभामुख महोदय, हामी पर्यटन भ्रमण वर्ष 2020 मनाइरहेका छौँ। यसको भव्यतम उद्घाटन पनि भयो। हामीले काठमाडौँ लगायत सबै सातवटै सङ्घीय सरकारले काठमाडौँमा लगायत सातवटै प्रदेशले आफ्नो प्रदेशमा भ्रमण वर्षको उद्घाटन पनि हामीले गऱ्यौँ र कामहरू अगाडि बढिरहेकै छ। भ्रमण वर्ष सम्पन्न गर्नका निमित्त आवश्यक पर्ने भौतिक पूर्वाधारहरू निर्माण गर्नुपर्ने या त्यसका धेरै मापदण्डहरू पुरा गर्नुपर्ने कुराहरू त छँदैछन्। ती कामहरू भएका छन् कि छैनन् र हामीले लक्ष्य राखे अनुसार 20 लाख पर्यटक भित्रिन्छन् कि भित्रिँदैनन् भन्ने कुराको लेखाजोखा छलफल त चलिरहेकै छ। हामी अब बिस्तारै दिनहरू घट्दै गएका छौँ, दिनहरू घटाउँदै गएका छौँ र यो वर्षभित्र हामीले हाम्रो लक्ष्य पुरा गर्छौँ भनेर हामी भनिरहेकै छौँ। सरकार योजना पनि बनाइरहेकै छ, हामी त्यसमा सहभागी पनि भइरहेकै छौँ। यसका धेरै पक्षपाटाहरू छन्। हामीले यो भ्रमण वर्ष सम्पन्न गर्नका निमित्त पुरा गर्नुपर्ने सरकारले घोषणा गरेका कतिपय कामहरू सुरु भएका छन्, कतिपय कामहरू भएका छैनन्, कतिपय अगाडि बढिरहेका छन्, कतिपय बढिरहेका छन्। ती धेरै सन्दर्भहरू छन्। यी धेरै सन्दर्भहरू पुरा गरेर मात्रै हामी भ्रमण वर्ष सफल बनाउन सक्दछौँ भन्ने लाग्दछ। त्यसका धेरै अन्य कुराहरूको विषयमा मेरो अहिले भनाइ होइन, ती कुराहरू पनि आवश्यकता अनुसार हामी छलफल बहस गर्दै जानुपर्ने आवश्यकता छ र त्यो कुरा गर्दै जाउँ। मैले अहिले उठाउन खोजेको कुरा के हो भने पर्यटन भ्रमण वर्ष मनाइरहँदा पर्यटकहरू खास गरिकन पोखरा, लेक साइड लगायत पर्यटकीय क्षेत्रहरू घुम्दै गर्दा एउटा समस्या झेलिरहनु परेको कुराहरू आइरहेको छ, समाचारको रूपमा पनि आइरहेको छ र हामीले पनि देखिरहेका छौँ र पर्यटकहरूले त्यो अनुभूति पनि गरिरहेका छन्। त्यो कुरा के हो भने यो सडकमा भएका माग्नेहरू, अब यसको शब्द के उपयुक्त हुन्छ मलाई थाहा छैन, तर यसो यो माग्ने काम गर्नेहरू, माग्नेहरूको एकदम ठुलो सङ्ख्या देखा परिरहेको छ र पर्यटकहरू जता घुम्छन् त्यतै खुट्टामा झुन्डिएर, हातमा झुन्डिएर, ब्यागमा झुन्डिएर माग्ने कामहरू भइरहेको छ। त्यसले गर्दा नेपालको पोखराको पर्यटनप्रति पर्यटकहरूको जुन आकर्षण छ या यहाँको आगमन छ त्यसले अलिकति नकारात्मक कुरा चाहिँ नि, नकारात्मकता चाहिँ सिर्जना गरी।
पनि सबभन्दा धेरै खास गरिकन लगभग सबैजसो यो क्रियाकलापमा संलग्नहरू भारतीय नागरिक छन्। त्यसकारण पनि यो कुरा अझै गम्भीर छ। हामीले पर्यटकहरू यहाँ आउँछन् र उनीहरूलाई त्यो कुराको अनुभूति हुन्छ र यो पनि एउटा समस्याको रूपमा छ। यसका अरू धेरै समस्याहरू त होलान्, अरू पनि समस्याहरू झेल्नु परेका कुराहरू हामीले बेला बखत हेरिरहेकै छौँ। त्यो बारेमा सरकार सचेत नै छ, कामहरू अगाडि बढाइरहेकै छ। तर यो पनि हेर्दा सामान्य जस्तो लाग्ने, सडकमा मागेर खानेहरू जताकतै भेटिन्छन्, तर हेर्दा सामान्य लाग्ने, तर यसले हाम्रो पर्यटनलाई गम्भीर असर पुर्याइरहेको छ भन्ने कुरा चाहिँ हामीले गम्भीरतापूर्वक बुझ्नुपर्दछ भन्ने लाग्दछ। त्यसमा पनि हाम्रा नागरिकहरू होइनन्, भारतीय नागरिकहरू र मैले सुनेअनुसार, म यसको तथ्य प्रमाण त म दिन सक्दिनँ, तैपनि लगभग त्यसको त्यो निष्कर्षको नजिक पुग्न सकिन्छ। धेरै यस्ता मगन्तेहरू भारतीय नागरिकहरू छन् र उनीहरूलाई भारतबाट नै गाडीमा ल्याएर हाम्रा पर्यटकीय स्थलहरूमा छोडिन्छन् भन्ने कुरा पनि हामीले सुनिरहेका छौँ। त्यसको पनि छुट्टै सञ्जालहरू छन्, ती आफैमा पनि स्वतन्त्र छैनन्, त्यसका पनि आफ्ना सङ्गठनहरू निर्माण गरेर त्यसको कलेक्सन गर्ने, वितरण गर्ने जस्ता क्रियाकलापहरू पनि हुन्छन् भन्ने कुरा बेला बखत हामीले समाचारमा सुन्दै आएका छौँ। त यी सबै कुराहरूको बिचबाट मैले खालि भन्न खोजेको कुरा के हो भने अरू सबै कुराहरू हामीले पुरा गर्दा गर्दै पनि पर्यटन भ्रमण वर्षका अरू धेरै आधारहरू हामीले खडा गरिरहेको सन्दर्भ हुँदा हुँदै पनि यो कुराले पनि धेरै नकारात्मक कुराहरू चाहिँ नि फैलिरहेको, नकारात्मकतातिर गइरहेको र घुम्न जाँदाखेरि त्यो समस्या झेल्नु परिरहेको विदेशी पर्यटकहरूले जे गुनासो गरिरहेका छन् र समाचारहरूमा पनि यो कुरा प्रकाशित भइरहेको छ। त्यसकारण यो कुरालाई हाम्रो पर्यटन भ्रमण वर्ष सम्पन्न गर्न अवरोधको रूपमा, नकारात्मक एउटा च्यालेन्जको रूपमा नै यसलाई हामीले स्वीकार गरेर त्यो कुरालाई हल गर्नको लागि विशेष पहल गर्नुपर्दछ भन्ने लाग्दछ। म यो कुरा हेर्दा सामान्य, मैले अघि नै पनि भने, यो हेर्दा सामान्य जस्तो लागे पनि यसले हाम्रो भ्रमण वर्षलाई गम्भीर असर पुर्याइरहेको तथ्याङ्कहरू र समाचारहरू प्रकाशित भइरहेका छन्। त्यसकारण यो भ्रमण वर्ष 2020 सम्पन्न गर्नका निमित्त गर्नुपर्ने हाम्रो कामभित्र, गर्नुपर्ने हाम्रो कार्ययोजनाभित्र यो कुराको पनि हल गर्नुपर्ने कुरालाई समावेश गरेर यो क्रियाकलापहरू तुरन्त, यो कामहरू तुरन्त बन्द गर्न र यी कामहरू के अरे यो समस्या हल गर्नको लागि विशेष म हाम्रो प्रदेश सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यही सदनमा मैले केही समय अगाडि झन्डै 2-3 पटक नै त्यो विषय उठाएको थिएँ। यही क्षेत्रमा हुने व्यापारको बारेमा, त्यो बारेमा करिब करिब त्यो समस्या हल गर्नको लागि सरकारले पहल गरिरहेको नै देखिएको छ। त्यसकारण यो समस्या पनि पर्यटकीय क्षेत्रहरूमा जे देखा परिरहेको छ, यसले हाम्रो पर्यटनलाई, समग्र पर्यटनलाई र यो पर्यटन भ्रमण वर्ष 2020लाई गम्भीर असर पुर्याइरहेको हुँदा यो कुरा गम्भीरतापूर्वक, यो कुरालाई गम्भीरतापूर्वक लिएर यो समस्या हल गर्नको लागि म प्रदेश सरकारसँग विशेष अपिल गर्छु।
समय 5 मिनट।
सभामुख महोदय, हाम्रो संविधानले परिकल्पना गरे अनुसार गरिब, दलित, ज्येष्ठ नागरिक, अपाङ्ग, अल्पसङ्ख्यक विभिन्न क्षेत्रका समुदायलाई पनि राज्यको मूलधारमा ल्याउने र सेवा सुविधा प्रदान गर्ने भन्ने हाम्रो संविधानले पनि व्यवस्था गरेको छ। त्यही अनुसार हाम्रो गण्डकी प्रदेशबाट 2076-77 को बजेटमा पनि लक्षित वर्ग, अपाङ्ग, ज्येष्ठ नागरिक लगायत वर्गहरूलाई छुट्याएको बजेट अहिले 9 महिना पुगिसक्दाखेरि त्यो बजेट कसरी खर्च भयो कि भएको छैन कि भएको भए कसरी भयो, त्यसको कार्यविधि बन्यो कि कसरी खर्च भएको छ, त्यो कुराको पनि सभामुखज्यू मार्फतबाट प्रदेश सरकारबाट जानकारी पाऊँ भन्ने सभामुखज्यू मार्फत अनुरोध गर्न चाहन्छु। र अर्को संविधानमै व्यवस्था भएको सुकुम्बासी भूमिहीन दलितहरूले उपलब्ध गराउनु पर्ने जग्गा र आवासको व्यवस्था संविधानले व्यवस्था गरेको छ। 2 वर्षभित्रमा उपलब्ध गराउने भन्ने व्यवस्था गरेको छ। अहिले संविधान निर्माण भएको पनि 4 वर्षभन्दा बढी भइसकेको छ। अहिलेसम्म त्यो चाहिँ कुनै पनि सुनाइ हुन नसकेको, पटक पटक चाहिँ यो सदनमा उठाउँदाखेरि पनि त्यसको चाहिँ सुनाइ नभएको कारणले त्यो विषयमा के कस्तो भएको छ सभामुखज्यूबाट मार्फत सरकारबाट जानकारी पाऊँ भन्ने अनुरोध गर्न चाहन्छु। भने अर्को कुरा 2076-77 को विनियोजन बजेटबाट हामीले जसरी चाहिँ हामीले प्रत्येक जिल्लामा हामीले बजेटहरू विनियोजन गऱ्यौँ र त्यो क्षेत्रमा अहिले अब यो हामीले कस्तो लोकतन्त्र अपनाएको हौँ, कस्तो परिकल्पना गरेको हौँ थाहा हुन सकेको छैन। किनभने ती बजेटहरू जबसम्म त्यहाँ गइसके सरकारवालाहरू त्यो क्षेत्रका सरकारहरू अथवा स्थानीय तहका जनप्रतिनिधिहरूसँग समन्वय गरेर छलफल गरेर त्यो उपभोक्ता अथवा त्यहाँको आवश्यकता अनुसारको चाहिँ जुन बजेटहरू चाहिँ त्यसलाई चाहिँ खर्च गर्ने पर्ने, त्यसको चाहिँ उपभोक्ता समितिहरू बनाउनु पर्नेको सट्टा स्वयं मान्यज्यूहरू आफै जाने, आफैले भनेका चाहिँ आफ्नै पार्टीका कार्यकर्तालाई चाहिँ उपभोक्ता समिति गराउने, आफ्नै मान्छे घुमाइफिराइबाट ठेक्काबाट लगाउने र चाहिँ त्यस्तो खालको ढङ्गबाट काम भएको कारण जनतामा ज्यादै गुनासोहरू आएको कारणले त्यस्ता खालका क्रियाकलाप रोकियोस् भन्ने पनि म सभामुखज्यू मार्फतबाट सरकारलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।
श्री धनमाया लामा पोखरेल, समय 5 मिनट।
मान्य सभामुख महोदय, गोर्खा जिल्लामा 10वटा सडक र 5वटा पुल अल्पत्र अवस्थामा रहेको छ। 11 किलो छेपेटार भालुस्वा र बारपक सडक श्री गोर्खा एप्रोप्रिएट फर रिकन्स्ट्रक्सन र श्री लोहनी एन्ड ब्रदर्स कन्स्ट्रक्सनले जोइन्टमा ठेक्का लिएको र ठेकेदारहरूले निर्धारित समयभित्र काम सम्पन्न नगर्ने र राजनैतिक संरक्षणको आडमा पटक पटक म्याद थप्दै जाने गर्दा ती योजनाहरू रुग्ण र क्रोनिक भएर रहेको छ। सम्बन्धित सबै ठेकेदारलाई कानुनी दायरामा ल्याई उक्त अल्पत्र योजनाहरूलाई फास्ट ट्र्याकबाट कार्य सम्पन्न गर्न प्रदेश सरकार र सङ्घीय सरकारलाई हार्दिक अपिल गर्दछु। मान्य सभामुख महोदय, लामो समयदेखि जारी नेपालको राजनीतिक सङ्क्रमण करिब अन्त्य भएको छ। तिनै तहको निर्वाचन पश्चात सरकारसँग प्रष्ट बहुमत छ। काम गर्नलाई सरकारसँग प्रष्ट मार्ग निर्देश एवं जनादेश छ, तर जनअपेक्षा अनुसार कार्य हुन सकिरहेको छैन। समृद्धिको सपना रातरात पुरा हुने पक्कै होइन। यो त लामो यात्रा हो जसको लागि अहिले समृद्धिको आधारहरू निर्माण गर्नुपर्दछ। त्यसका लागि सरकारसँग योजना तथा कार्यक्रम, कर्मचारी प्रशासनको उच्च मनोबल र इमान्दारिता एवं नागरिकमा धैर्यता हुन जरुरी छ। सन् 2030 सम्ममा एसडिजी गोल दिगो विकास लक्ष्यहरू हासिल गर्ने लक्ष्य लिएको छ। दिगो विकास लक्ष्य एउटा साहसिक र विश्वव्यापी सम्झौता हो। दिगो विकास लक्ष्य नेपालको लागि चुनौतीपूर्ण अवसर पनि हो। राष्ट्रिय योजना आयोगले दिगो विकास लक्ष्य प्राप्तिका लागि रोडम्याप तयार गरेको छ। त्यसको लागि प्रदेश सरकार र प्रदेश सरकारसँग प्रष्ट कार्ययोजना र बजेटको अभाव भएको देखिन्छ। दिगो विकास लक्ष्यका 17 लक्ष्य र दिगो विकासका 17 लक्ष्य र 169 सहायक लक्ष्यहरू प्राप्तिको निमित्त प्रदेश सरकारको आगामी बजेट 2077-78मा विशेष ध्यान दिन प्रदेश सरकारलाई म विनम्र अनुरोध गर्न चाहन्छु। अन्तमा मान्य सभामुख महोदय, मैले यो गोर्खामा अल्पत्र रहेको सडकको विषयमा गत एक वर्ष अगाडि पनि यही सदनमा कुरा उठाएको थिएँ, तर यो कतिपय सडक र यो पुलको कामहरू प्रदेश सरकारलाई हस्तान्तरण केन्द्रीय सरकारबाट भइसकेको अवस्था छ र मन्त्रीज्यूले यसको जवाब दिने क्रममा चाहिँ के भन्नुभयो भने यो हाम्रो भूगोल हो, संविधानले के भनेको छ भने सहकार्य, सहअस्तित्व र समन्वयको भूमिका सङ्घ, प्रदेश र केन्द्रमा हुन्छ भनेर संविधानले प्रष्ट व्याख्या गरेको अवस्थामा मन्त्रीजीको जवाब चाहिँ यहाँ रोस्टमबाट के पाएँ भन्दा मैले यो चाहिँ केन्द्रको कार्यक्रम हो, त्यसमा कुनै जवाब छैन भन्ने खालको जवाबहरू आउँदा यो चाहिँ दुःख लागेको अवस्था हो र आगामी दिनमा यसलाई सङ्घ सरकारसँग प्रदेश सरकारले त्यहाँ भएको अल्पत्र जुन योजनाहरू छ त्यसलाई चाहिँ आगामी दिनमा कार्य सम्पादन गर्नको निमित्त प्रदेश सरकारले चाहिँ विशेष पहल गरोस्। आगामी दिनमा यो हाम्रो योजनाभित्र अर्थात् हाम्रो बजेटभित्र होइन भनेर त्यस्तो जवाब चाहिँ नदिन हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु। हस्त, धन्यवाद।
मान्य सदस्य श्री विनोद केसी, समय 7 मिनट।
सभामुख महोदय, हाम्रो यस सङ्घीय प्रणाली अनुसार नेपालका जनताहरूले दिगो विकास सँगसँगै बलियो सरकारको अपेक्षासहित एउटा बलियो सरकार बन्यो र सङ्घीय प्रणालीमा अहिले हाम्रो देश कार्यान्वयनको अवस्थामा नै छ। र यति बेला देशभरिका जनताहरूले धेरै आशा र विश्वासका साथ यस सरकारलाई हेरिरहेको र यस नेपाल सरकारले पछिल्लो सुखी नेपाली समृद्ध नेपाल भन्ने मूल नारा लिएर आफ्ना योजनाहरू, कार्यक्रमहरू, गतिविधिहरू गरिराखेको चाहिँ छ। तर काम गर्ने क्रममा जनताहरूले विकासको चिजलाई एउटा गतिको रूपमा, एउटा खराएको गतिमा विकास हुने अपेक्षा गरिरहेको र कहीँ कतै हेर्ने क्रममा विकासको क्रम चाहिँ कहीँ कतै कछुवाको गतिमा हिँडेको हो कि भन्ने अहिले हामीहरूलाई त्यही अनुभूति र जनताले त्यो अनुभूति गरिरहेको रहेछन्। र मैले विशेष गरी यसै सँगसँगै जोड्दै क्रममा यो गण्डकी प्रदेशभित्र अन्तर्गत पर्ने यो काली गण्डकी कुरिडोरको यो जुन कोरला नाकाको बाटो जुन म्याग्दीको क्षेत्रमा लगभग 40 किलोमिटर भित्रमा यस क्षेत्र पर्छ, त्यो सङ्घीय सरकारको कार्यक्रम भए पनि अहिले पछिल्लो चरणमा त्यहाँको गतिविधि हेर्ने बेलामा अहिले काम हुनेको ठाउँमा मजदुरहरू आन्दोलन गर्दै प्रशासन कार्यालय घेर्ने, अन्य ज्यामीहरू, अन्य अपरेटरहरू, ड्राइभरहरूले चाहिँ त्यो सामानहरू उसको चाहिँ चाबीहरू खोसेर चाहिँ काम गर्न रोक्ने यस्ता चाहिँ गतिविधिले काम चाहिँ धेरै ढिलो अवस्थामा रहेको हुँदा म यही सम्मानीय सदन मार्फत चाहिँ यस गण्डकी प्रदेश सरकारले यसमा बृहत चासो दिँदै केन्द्रीय सरकारसँग चाहिँ यसको विषयमा जिज्ञासा लिएर यहाँ यसको जवाबको म अपेक्षा गर्छु। र साथसाथै त्यसै बाटोको अन्तर्गत भित्र पर्ने म्याग्दीमै रहेको म्याग्दीको सुन्दर नगरी बेनी बजार प्रवेशद्वारमा गण्डकी प्रदेश सरकारले जम्मा जम्मी मलाई लाग्छ 600देखि 700 मिटर पिच बाटो गर्न 1.5 वर्षको हाराहारीमा पनि त्यो बाटो काम गरेर त्यो बसपार क्षेत्र अति नै व्यस्त बसपार क्षेत्र अहिले धुलो धुवाँ पानी जमेर एकदम नराम्रो अवस्थामा रहेको र यो आउने भित्र नै पर्यटकहरूले नै त्यो प्रवेशद्वारमा चाहिँ धेरै नराम्रो चाहिँ वातावरण सृष्टि गरेको र त्यहाँ जनताहरूले चाहिँ प्रदेश सरकारको यो कामप्रति अलि चाहिँ के भएको भनेर हामीसँग जिज्ञासा हुँदा हामीले तत्कालै यो कामको चाहिँ एउटा परिणाम दिन नसकेको राम्रो वातावरण बन्न नसकेको हुनाले यो 600 मिटर पिच गर्नलाई 1.5 वर्ष लाग्ने हो भने हामीले यस्ता चाहिँ गतिविधिहरू हामीले जनताले चाहिँ आशा भरोसा र विश्वास गर्ने कसरी काम गर्न सक्छौँ। तसर्थ यो गण्डकी प्रदेश सरकारभित्र रहेको यो भौतिक पूर्वाधार कार्यालय म्याग्दीबाट चाहिँ यो काम भइरहेको छ, यसलाई सम्पन्न गर्नलाई चाहिँ भौतिक पूर्वाधार मन्त्रालयले त्यसमा विशेष चासो दियोस् भन्दै म ध्यान आकर्षण गराउँछु। धन्यवाद।
माननीय सदस्य, समय 5 मिनट।
मान्य सभामुखज्यू महोदय, हामी गण्डकी प्रदेशका मान्य महिला मान्यहरू संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम UNDP को सहयोगमा मान्य उपसभामुख सिर्जना शर्माजीको नेतृत्वमा हामी तीनवटा प्रदेश 1, 2 र 3 मा संसदीय व्यवस्था अनुभव साटासाट मा कार्यक्रममा गयो, भ्रमण 5 दिने भ्रमणमा गएका थियौँ र ती भ्रमणमा जाँदाखेरि हामीले धेरै कुराहरू सिक्ने अवसर पायौँ र सिकाउने सिक्ने र अनुभवहरू बटाउने अवसरहरू मिलेको थियो। त्यसै सिलसिलामा त्यहाँ धेरै विकास समितिहरूको गठन गर्ने क्रममा विकास समिति सम्बन्धित जसको विकास समिति छ, सम्बन्धित विकास समितिले आफ्नो विधेयक आफैले बनाउने त्यहाँ रहेछ। मैले बुझे सुनेसम्म खालि यो गण्डकी प्रदेशदेखि बाहेक 6वटा प्रदेश र केन्द्रमा पनि आफ्नो विधेयक कानुन आफू आफैले बनाउने त्यो परम्परा रहेछ। तर हामीलाई यो कुराबाट वञ्चित गर्दाखेरि हामी एउटा सांसद मान्यहरू एउटा विधायक हो र हामीले यो ठाउँमा विकास भएन, त्यो ठाउँमा यो विकास भएन, जनताले हामीलाई कतिवटा पुल बनायो, बाटो बनायो भनेर सोध्छन्। भन्दाखेरि हामीलाई यहाँले चाहिँ मन्त्रीज्यूहरूले र हाम्रो मान्यज्यूहरूले चाहिँ के भन्नुहुन्छ भने हामी कानुन बनाउन गएको हो, विधायक हामीले कतिवटा कानुन बनायो भनेर सोध्नु न किन विकास भन्ने कुराहरू हुन्छ। तर मलाई लाग्छ कि यो चाहिँ यो विधेयक बनाउन कानुन बनाउन नपाएपछि, सम्बन्धित समितिले आफैले बनाउन नपाएपछि विधान समितिको मान्यज्यूहरू बाहेक अरूले चाहिँ अब विधेयक कसरी बनाउने र कानुन कसरी बन्छ भन्ने बारेमा अनभिज्ञ हुने भयो र यस बारेमा चाहिँ यो कुण्ठित गरेको भन्ने पनि बुझिन्छ। र त्यसैले सम्बन्धित समितिले सम्बन्धित आफ्नो विधेयक बनाउन पाउनुपर्छ भन्ने मान्य सभामुख मार्फत म जोरदार माग गर्दछु। र सँगै मान्य सभामुखज्यू, यो अर्को अलि भिन्न कुरा, यो आर्थिक वर्ष 2076-77 मा यो महिलाहरूको बजेट कता गयो, यो खोल्नै छ कि कता कता प्रयोग भयो र यदि भयो भने कहाँ कहाँ भयो, त्यो अहिलेसम्म हामी पनि एउटा महिला मान्य र हामी पनि एउटा सरकार राख्ने र अहिलेसम्म यसको बारेमा कुनै प्रकारको केही जानकारी छैन। सम्बन्धित मन्त्रालयलाई मान्य सभामुख मार्फत अनुरोध, यो छिटो जवाब पाउनका लागि अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।
माननीय सदस्य गौतम।
मान्य सभामुख महोदय, मिति 2076/10/7 गतेका दिन होक्सीकोट गाउँपालिका वार्ड नम्बर 4 मा उपाध्यक्षलाई घरमा पुर्याई फर्कने क्रममा उपाध्यक्षले नै प्रयोग गर्ने गाडीको ठक्करबाट 7 वर्षीय बालक दिपु गाहाको मृत्यु भएको छ र दिपु गाहाको मृतक गाहाप्रति म हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। उक्त घटनाप्रति म अत्यन्तै दुखी छु। उक्त घटनाप्रति दुःख प्रकट गर्दा गर्दै र गर्न चाहने क्रममा पनि जहाँ जुन गाउँपालिकाको अध्यक्ष प्रमुख लक्ष्मी पाण्डेको संलग्नता पनि छैन, लक्ष्मी पाण्डे उपाध्यक्षलाई नै कार्यवाहक दिएर ऊ बाहिर काठमाडौँ कामको सिलसिलाले बाहिर गएको छ, काठमाडौँ जाँदैछ बाटोमा र उता घटना 7 गते घटना घट्यो, बालकको मृत्यु भयो, घाइते भयो र लक्ष्मी पाण्डे बिचैमा थाहा पाएर आफ्नो गाउँपालिकामा आफ्नै गाउँपालिकाको गाडीले को प्रयोगबाट आफ्नै जनता घाइते भए र बच्चाको मृत्यु भयो। त्यो घटनाप्रति गम्भीर हुँदै बाटोबाट फर्केर हस्पिटलमा लगेको बच्चा मृतक घोषणा भयो र घाइतेलाई त्यहाँ उपचार गराउने क्रममा हस्पिटलमै बसेर उपचार गराइरहेको अवस्थामा राति आयो, ऊ उपचार गराउँदैछ र बिहान एकाएक प्रशासनले लक्ष्मी पाण्डेलाई तपाईँ तुरुन्तै आउनुहोस् र तपाईँ गएर त्यहाँ सम्बोधन गर्नुहोस् भनेर प्रशासनले नै प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालयमा बोलाउँछ र प्रशासनले नै घटनास्थलमा पठाउँछ। प्रहरी आफू प्रशासनमा चाहिँ प्रहरीको एसपी त्यहाँ जाँदैन र म आफू पनि उक्त घटनाप्रति अत्यन्तै दुखी हुँदै र गम्भीर सोचमा परेर म प्रहरी कार्यालय पुगेँ र जाँदा त्यहाँ लक्ष्मी पाण्डे र प्रहरी प्रमुखसँग मेरो कुरो भयो। मैले प्रहरी प्रमुखलाई पनि के अनुरोध गरेँ भने घटनामा लक्ष्मी पाण्डेको संलग्नता छैन, बेलुकैदेखि त्यहाँ नाराबाजी लगाइएको छ र त्यहाँ चाहिँ तालाबन्दी गरिएको छ र त्यति मात्रै होइन सभामुख महोदय, दुईजना त्यहाँ स्वास्थ्यकर्मी महिलालाई र एकजना प्रहरीको हलदारलाई थुनेर, जबरजस्ती थुनेर एउटा चाहिँ त्यहाँ अर्को गाडी जलाउन खोज्दा त्यो गाडीको सुरक्षाको निम्ति गाडी चलाउने चालक कता फरार छ, कुन चालक हो त्यो प्रमुखलाई नै थाहा होला र त्यहाँ चाहिँ थुनेर अत्यन्तै महिलाको त्यो लज्जास्पद कुराहरू कमसेकम त्यो महिलालाई आँच आउने खालको रङ्गमञ्चदेखि लिएर हरेक कुराहरू मैले गरिमामय सभामा मैले प्रस्तुत गर्न समेत सक्दिनँ भन्ने नाराबाजी लगाइएको छ। 3:30 बजे आफ्नो प्रहरी निकाल्न सक्दैन प्रशासनले, आफ्नो प्रहरीलाई निकाल्न नसकेर रातिको 3:30 बजे त्यो प्रहरीको हलदार र दुईटा स्वास्थ्यकर्मीलाई त्यहाँबाट ताला फोरेर निकालिएको छ सभामुख महोदय। र भोलिपल्ट त्यहाँ चाहिँ लक्ष्मी पाण्डेलाई प्रमुखले त्यहाँ जाऊ भनिएको छ र मैले आफैले प्रहरी तपाईँहरूले सुरक्षा दिन सक्नुहुन्न, यहाँ गाउँपालिकाको प्रमुखलाई नपठाउनुहोस्, तपाईँले भिड नियन्त्रण गर्न सक्नुहुन्न, यदि तपाईँहरू नियन्त्रण गर्न सक्ने ग्यारेन्टी के, नपठाउनुहोस् र जान ऊ हुँदैन भनेर म आफू त्यहाँ उपस्थित भएर भनेको छु। तर म सुरक्षा दिन्छु, सुरक्षाको ग्यारेन्टी हामी गर्छौँ, उहाँ जानै पर्छ, उहाँले जनतालाई सम्बोधन गर्नै पर्छ भन्दा ठिकै हो, जनताद्वारा निर्वाचित जनप्रतिनिधि जनतालाई सम्बोधन गर्न त जाने, तर ठिक छ शान्ति सुरक्षाको प्रत्याभूति तपाईँले अहिले वचनले दिनुभयो, त्यहाँ दिन सक्नुहुन्छ भने ल हेर्नुहोस् भनेर म स्वयं प्रहरीको स्कर्टिङमा त्यहाँ जाँदा स्थिति तनावग्रह, मेरो विरुद्धमा समेत नाराबाजी लगाएर लक्ष्मी पाण्डेलाई 11 बजेदेखि 6 बजेसम्म पिट्ने, कुट्ने, थुक्ने र चाहिँ अब शब्द प्रयोग गर्ने, अभद्र व्यवहार गर्ने र प्रहरी प्रशासनले ल्याउन नसक्ने कन्डिसनमा तनावग्रस्त स्थितिमा यो प्रशासन कहाँ गयो? एउटा गाउँपालिकाको प्रमुख भएकै कारणले उसको संलग्नता के थियो र एउटा गाउँपालिकाको प्रमुख के महिला भएकै कारणले चाहिँ उसलाई चाहिँ कुटपिट गरिएको सभामुख महोदय, कि राजनीतिक दल फरक भएको कारणले गरिएको थियो? त्यति बेला त्यो शान्ति सुरक्षाको प्रत्याभूति दिने सरकार कहाँ थियो? किन सुरक्षा दिन सकेन सभामुख महोदय? यो मैले यो सरकारप्रति जवाफ मात्रै होइन, त्यो जस जस जुन जुन कार्यमा संलग्न छ त्यसलाई मैले सख्त कारवाहीको समेत माग गर्न चाहन्छु सभामुख महोदय। र त्यति मात्रै होइन, त्यहाँ चाहिँ 6 बजे त्यो लक्ष्मीलाई सिरियस स्थितिमा त्यहाँको प्रमुखज्यूलाई ल्याइसकेपछि पनि त्यहाँको स्थिति तनावग्रस्त छ। त्यसको लक्ष्मी पाण्डेको पुतला जलाउने कार्यदेखि लिएर त्यहाँ उसको के संलग्नता कतैबाट ऊ लक्ष्मी पाण्डे चाहिँ दोषी देखिनुपर्छ। त्यहाँ गाउँपालिकाको प्रमुख एउटा महिला हो कि कहीँबाट कहीँ न कहीँ कुनै एङ्गलबाट देखिनुपर्छ। हो, ऊ प्रमुख भएकै कारणले उसले सबै त्यहाँ जनताको माझमा गएर जुन मृतक छ, मृतकप्रति म अत्यन्तै चाहिँ गम्भीर चाहिँ यो चाहिँ दुःख प्रकट गर्न चाहन्छु, समवेदना छ। मृतकलाई उचित क्षतिपूर्तिको व्यवस्था हुन्छ, घाइतेलाई जहाँ जहाँ लानुपर्छ, काठमाडौँ लानुपर्छ, बाहिर लानुपर्छ पनि त्यो सम्पूर्ण व्यवस्था हुन्छ। र यो घटनाप्रति म दुखी छु। सबै व्यवस्था गाउँपालिकाले मिलाउँछ र चाहिँ यसलाई चाहिँ कानुनी कारवाहीमा चाहिँ जुन चालक छ त्यसलाई पनि ल्याएर चाहिँ यसलाई कारवाही हुन्छ भनेर बोल्दा बोल्दै समेत गाउँपालिकाको अध्यक्षप्रति अभद्र व्यवहार गरिनुपर्ने यो कहाँ कुन चाहिँ कानुनी राज्यको मान्यता हो सभामुख महोदय? यो म जान्न चाहन्छु यो गरिमामय सभा मार्फत। त्यति मात्रै होइन, 7 गतेदेखि लगाइएको ताला अहिलेसम्म किन खोलिँदैन? के जनताको काम कारवाही त्यहाँ प्रभावित भएको छैन? आज मृगौला र क्यान्सर पीडित रोगीहरूले एउटा सिफारिस नपाउँदा उनीहरूको उपचार समेत प्रभावित भएको छ। त्यसैले उपचार गर्न पाएका छैनन्। दैनिक कार्यमा जनताले सिफारिस बिना आज अस्तव्यस्त हुप्सीकोट गाउँपालिकाको ताला खोल्ने कसले? त्यो पिटाई खाने लक्ष्मी पाण्डेले न्याय खोज्न अब कहाँ जाने? र जुन म एउटा जनप्रतिनिधि त्यहीँबाट निर्वाचित, म त्यहाँ जाँदा गाली बेइज्जतीको त्यसको जवाब कसले दिने? मान्य सभामुख महोदय, यो सरकारको के आज चाहिँ उशृङ्खलपना हटाउनु पर्ने दायित्व हो कि होइन? आज त्यही नजिकमा सरकारको चाहिँ संयन्त्र छ। आज चाहिँ एउटा महिला सुरक्षित छैन, एउटा नागरिक सुरक्षित छैन। त्यसैले जो जो जुन जुन दोषीमा संलग्न छन् तिनलाई सख्त कारवाहीको दायरामा ल्याई कारवाही गर्ने र त्यो गाउँपालिकाको ताला खोली त्यहाँको जनतालाई सहज परिस्थिति गराइदिनु हुन सम्बन्धित निकाय र यो सरकार समक्ष म जोरदार माग गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य श्री राजु तारी, समय 10 मिनट।
माननीय सभामुख महोदय, मानिसको सबैभन्दा ठुलो सम्पत्ति भनेको उसको स्वास्थ्य हो। त्यो स्वास्थ्य स्वयं व्यक्तिको हेलचक्राइ गरेर मात्र बिग्रँदो रहेनछ। कहिलेकाहीँ महामारीको चपेटामा परेर पनि धेरै ठुलो जनधनको क्षति भएका उदाहरणहरू छन्। नेपालमा केही समय अगाडि स्वाइन फ्लू र त्यसपछि डेङ्गुबाट आक्रान्त भएका हामी फेरि केही समय अगाडि चीनको वुहान सहरबाट फैलिएको कोरोना भाइरसबाट आक्रान्त हुनुपर्ने स्थिति नहोला भन्न सकिन्न। चीनमा मात्र यो भाइरसबाट 80 जनाको मृत्यु भइसकेको छ, 2700 जनाभन्दा बढी सङ्क्रमित भइरहेको अवस्था छ। रुगा र श्वास प्रश्वास जन्य कोरोना भाइरस सङ्क्रमण विश्वका धेरै मुलुकहरूमा फैलिएको र नेपालमा समेत चीनमा अध्ययन गरेर आएका एकजना विद्यार्थीमा यसको सङ्क्रमण पोजिटिभ देखा परिसकेको र छोटो समयमा धेरैजना व्यक्तिहरूमा फैलन सक्ने र यस रोगबाट ज्यान पनि जोखिममा पर्ने भएकोले यो कोरोना भाइरसको अहिले तत्कालै उपचार वा यसको चाहिँ औषधि त चाहिँ पत्ता लगाइसकेको अवस्था छैन। यो रोग के हो, यसबाट बच्ने उपायहरू के के हुन् भनेर हामीले गण्डकी प्रदेशमा कम्तीमा विभिन्न प्रचार सामग्रीका माध्यमबाट प्रचार प्रसार गर्ने, जनचेतना जगाउने काम गर्नुपर्नेछ। म खास गरेर गण्डकी प्रदेश सरकारको सामाजिक विकास मन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ, सामाजिक विकास मन्त्रालयको ध्यान आकृष्ट गराउन चाहन्छु। जसरी डेङ्गुको रोकथाम गर्नको निम्ति सरकारले जुन कार्यक्रम ल्यायो, हामी सबै मान्यहरू पनि त्यसमा परिचालित भयौँ र त्यो चाहिँ त्यसले चाहिँ नियन्त्रण गर्न धेरै हदसम्म सघाउ पुर्यायो। यो चाहिँ कोरोना भाइरसको विषयमा पनि अब हामीले चाहिँ मसिनो गरेर जनचेतना जगाउने, जस्तै यसको नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, होइन, पशु यो माछा मासु अन्डा खाँदाखेरि चाहिँ पाकेको मात्रै खाने लगायतका के के छन् यसको यो सम्बन्धी अलिकति व्यापक जनचेतना जगाउने काम होस्, सरकारले यो विषयमा चाहिँ गम्भीरतापूर्वक ध्यान दियोस् भन्ने अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, अघि कुरा आइसकेको छ, अहिले हामी नेपाल भ्रमण वर्ष 2020 मा छौँ। गण्डकी प्रदेश सरकारले पनि 2020लाई चाहिँ छिमेकी पर्यटन वर्षको रूपमा घोषणा पनि गरेको छ र अहिले नेपालमा पर्यटकहरू घुम्न रुम्न हेर्न मात्र आइरहेका छैनन्। यहाँ टुरिस्ट भिजा लिएर आउने, यहाँ व्यापार व्यवसाय गरेर बस्ने, कतिपयले त गैर कानुनी रूपमा नै काम गरेका गतिविधिहरू गरिरहेका कुराहरू आइरहेका छन्। यसै सन्दर्भमा केही समय अगाडि यो विषयलाई हाम्रो पत्रकार साथीहरूले धेरै गम्भीरतापूर्वक नै उठाउनु भएको थियो। एकजना विदेशी नागरिक मिसेल भन्ने, जसले खास गरेर विदेशमा सामाजिक सेवा गर्ने भनेर गरिब नेपालीहरूका तस्बिरहरू देखाएर रकम ल्याउने र यहाँ चाहिँ त्यो यहाँ खर्च नगर्ने र यहीँका मानिसहरूलाई चाहिँ ठग्ने गरेर चाहिँ पार्टी गर्ने, विभिन्न खालका कार्यक्रमहरू धन्दा गर्ने भन्ने कुराहरू चाहिँ मिडियामा चाहिँ व्यापक रूपमा आइरहेको पनि थियो। त्यसो भएर अब त्यो मिसेलको सन्दर्भमा त्यो कानुनी प्रोसेस कहाँ के पुग्यो, एउटा भिजा लिएर आउने काम अरू अरू गर्ने। दोस्रो, अहिले चाहिँ खास गरेर गण्डकी प्रदेशको पर्यटनको राजधानी भनेको लेक साइड हो। त्यहाँ लेक साइडहरूमा म त्यहीबाट प्रतिनिधित्व गर्ने एकजना जनप्रतिनिधि भएकोले त्यहाँ मैले देखिन्छ दोकानहरू देखिन्छ, भाडा महिनाको 1 लाख रुपियाँ तिर्छन्, व्यापार केही हुँदैन, तैपनि भाडा पनि टाइममै बुझाएका छन्, सानमान छ। खास गरेर विदेशीहरू, कश्मिरीहरू, तिब्बतीहरू, अरू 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 पनि उनीहरू व्यापार व्यवसाय गरेर चाहिँ बसेका छन्, दशौँ वर्षदेखि बसेका छन्। उनीहरूको भिजा चाहिँ छ कि छैन, उनीहरू कानुन रूपमा बसेका छन् कि छैन, यसको अनुगमन गर्ने र उनीहरूले के गरिरहेका छन्, खास गरेर विदेशबाट आउने मानिसहरू जो व्यापार व्यवसाय गरेका छन् उनीहरूको डकुमेन्ट चाहिँ फेर छ कि छैन, यो विषयमा पनि हामीले सरकारको अलिकति गम्भीरतापूर्वक ध्यान आकृष्ट गराउन चाहन्छु। नत्र भोलि चाहिँ क्रमशः एउटा उद्देश्य एउटा चाहिँ डकुमेन्टबाट आउने अनि विभिन्न खालका धन्दाहरू चलाउने, यो खालको चाहिँ भोलि चाहिँ त्यो खालको स्थिति हो कि भन्ने चाहिँ पनि मलाई लाग्छ। जस्तै विगतमा पनि धेरै कुराहरू आए, कतिपय विदेशीहरू चाहिँ लागु औषधका व्यापारीहरू भएका चाहिँ कुरा फेला परे, कतिपय चाहिँ यौन बालकहरूको, ससाना बालकहरूको चाहिँ यौन चाहिँ हिंसा गरेका घटनाहरू पनि आइरहेका छन्। त्यसो भएर यो विषयमा पनि म सरकारको चाहिँ गम्भीरतापूर्वक ध्यान आकृष्ट गराउन चाहन्छु। कम्तीमा उनीहरूको डकुमेन्ट अनुगमन गर्नेदेखि लिएर अरू सबै कुरामा हामीले अब विलम्ब गरियो भने अर्को ठुलो चाहिँ दुर्घटना निम्तन सक्छ। अर्को अहिले चाहिँ खास गरी यो प्राकृतिक स्रोत साधनमाथि व्यापक रूपमा दोहन भएको छ। अझ गण्डकी प्रदेशमा त यो चाहिँ सार्वजनिक सम्पत्तिहरूको संरक्षण गर्न विशेष योजना बनाउनु पर्छ। जस्तै केही समय अगाडि लेक साइडकै एउटा ठाउँमा 68 रोपनी जमिन चाहिँ गुठी संस्थाले व्यक्तिलाई लिजमा दिने भनेर निर्णय गर्यो। पछि हामी त्यहीँको वडा अध्यक्ष लगायतका हामी जनप्रतिनिधि गएर त्यो खारेज गऱ्यौँ। मन्त्रीलाई थाहा छ, के सङ्घीय मन्त्री, भूमि सुधार व्यवस्था मन्त्रीलाई थाहा छैन, त्यो चाहिँ गुठी संस्थाले दिन पाउँदो रहेछ, कुनै प्रक्रिया बिनै उ गर्यो। अब अरू पनि यस्ता धेरै कुराहरू आएका छन्, खास गरेर सार्वजनिक सम्पत्तिहरू मिच्ने, अतिक्रमण गर्ने अनि प्राकृतिक स्रोत साधनको चाहिँ दोहन गर्ने जुन काम भएको छ, यसलाई चाहिँ प्रभावकारी ढङ्गबाट नियन्त्रण गर्नको निम्ति पनि म सरकारको ध्यान दिन गर्न चाहन्छु। अर्को मैले यो पाँचौँ पटक उठाउँदैछु, यो चाहिँ अलिक गम्भीरतापूर्वक उठाउँदैछु, यहाँ कृषि मन्त्रीज्यू पनि भएको कारणले उठाउँदैछु। यो जस्तै अस्ति म काशीकोटमा एउटा स्कुलको वार्षिक उत्सवमा गएको थिएँ, त्यहाँ सबै जनताको, त्यहाँका अभिभावकको, इभन विद्यार्थीको पनि उहाँहरूको माग के थियो भने बरु यो स्कुललाई अहिले चाहिँ सहयोग केही गर्न परेन, हामी त बस्ती नै विस्थापित हुने भयो। यो बाँदर आतङ्कले गर्दा गाउँघरका चाहिँ बस्तीहरू विस्थापित भएका छन्। यहाँ मान्यज्यूहरू, धेरै मान्यज्यूहरूले उठाएको थिए होइन कि उहाँहरूलाई यो चाहिँ चपेटामा पर्नु भएन कि के भएछ। अब यतातिर हेर्नुहोस्, म निर्वाचित भएको ठाउँमा त त्यहाँका जनताको एक सूत्रीय माग छ बाँदर आतङ्क। मैले त 10 लाख रुपियाँ पनि सांसद विकास कोषबाट म र मित्र कुमारी मान्यज्यूले छुट्याएको थियो, त्यो नियमावलीले के केले मिल्दो रहन्छ र ऊ भयो। म कृषि मन्त्रीज्यूलाई गम्भीरतापूर्वक ध्यान आकृष्ट गराउन चाहन्छु, बरु अहिले पकेट क्षेत्र के के भन्ने कुरा केही समयलाई रोकिँदा नि केही हुन्न। यो बाँदरको व्यवस्थापन कसरी गर्न सकिन्छ? जस्तै अहिले तनहुँमा मैले हेरेँ त्यो कुकुरहरू उसलाई चाहिँ भ्याक्सिन लाएर के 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 भन्ने नै आएको थियो। अब यो बाँदर पनि केही हुन्छ कि? बरु यसको अनुसन्धान गर्नको निम्ति यहाँबाट एउटा टिमै बनाउने हो कि, म कृषि मन्त्रीज्यूलाई बरु हामी मान्यहरूको एउटा टिम बनाएर अध्ययन गर्ने हो कि यो बाँदर आतङ्कलाई नियन्त्रण नगर्ने हो भने अब गाउँमा हामीले बजेट पुर्याएका छौँ, तर गाउँबाट जनता जति जम्मै बजारतिर झर्ने भयो, किन झरेको भन्दा बाँदर आतङ्कले भन्नु लाग्यो। त्यसो भए यो विषयलाई अलिकति गम्भीरतापूर्वक सरकारले चाहिँ लिइदियोस्, म यही कुरा गर्छु। अब हिजो के के कुरा उठ्यो भन्ने कुरा मैले सुने पत्र पत्रिकामा, त्यतातिर म धेरै किन जान चाहन्न भने विचाराधीन मुद्दाको विषयमा धेरै कुरा बोल्न हुँदैन। जति कतिपय अर्धन्यायिक ठाउँहरूमा विचाराधीन रहेका मुद्दाहरू जुनको अन्तिम फैसला भएको छैन, त्यो विषयमा हामी आफै वकिल, आफै प्रहरी, आफै सिडिओ, आफै न्यायाधीश भएर चाहिँ निर्णय दिने चाहिँ कुरा चाहिँ हामीले गर्न हुँदैन ती विषयहरूमा भन्ने मलाई लाग्छ। मैले यिनै कुरा राख्दै मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
मान्य सदस्यहरूको क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म माननीय सामाजिक विकास मन्त्री श्री नरदेवी पुन मगरलाई विभिन्न मितिका सभाको बैठकमा शून्य समय र विशेष समयमा मान्य सदस्यहरूले उठाउनुभएका आफ्नो मन्त्रालयसँग सम्बन्धित विषयलाई सम्बोधन गर्न अनुमति दिन्छु।
माननीय सभामुखज्यू, यो जिल्ला स्तरमा महिला बालबालिका कार्यालय र यसका कर्मचारीको पदोन्नतिको सम्बन्धमा उठेको प्रश्नको उत्तरमा यो महिला विकास महाशाखामा कार्यरत विविध सेवाका कर्मचारीहरू उपसचिव भन्दा माथिको पदमा पदोन्नति हुन नसक्ने विद्यमान सङ्घीय कानुन अन्तर्गतको व्यवस्था छ। यसलाई सुधार गर्ने सम्बन्धमा र हरेक जिल्लामा महिला विकास कार्यालयको पुनर्स्थापना गर्ने सम्बन्धमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको मन्त्रीज्यूसँग छलफलमा रहेको कुरा म जानकारी गराउन चाहन्छु। श्रमिकहरूको सम्बन्धमा र सामाजिक सुरक्षा कोषको सम्बन्धमा उठेको क्वेसनको उत्तरमा सामाजिक सुरक्षा कोषमा श्रमिकहरू जोडिने सन्दर्भमा हाल सामाजिक विकास मन्त्रालयमा एक समिति गठन गर्ने सम्बन्धमा छलफल आन्तरिक छलफलमा रहेको कुरा जानकारी गराउन चाहन्छु। र महिला तथा अन्य श्रमिकहरूको जीवनस्तर उकास्ने सन्दर्भमा सिपविहीन नागरिकलाई सिपयुक्त सिपमूलक तालिम दिने र सामान्य सिप भएका श्रमिकहरूलाई थप सिप सिकाई दक्ष बनाउने विभिन्न खालका सिपमूलक तालिमहरू सञ्चालन हुँदै आएको छ र यसको जानकारी मैले पटक पटक गरेको छु र चालु आवका लागि सिटिभिटीबाट सूचना प्रकाशन भइसकेको छ र सामाजिक विकास मन्त्रालयबाट सूचना प्रकाशन हुने क्रममा रहेको कुरा जानकारी गराउन चाहन्छु। सँगै बिमालाई चुस्त दुरुस्त बनाउन सकिएन भन्ने जुन सन्दर्भमा कुरा उठेको छ, यसलाई चुस्त दुरुस्त बनाउनको निम्ति सामाजिक विकास मन्त्रालयका सचिवको संयोजकत्वमा बिमा संयोजन समिति गठन भएर यसलाई अगाडि व्यवस्थित बनाउन अगाडि बढेको कुरा जानकारी गराउन चाहन्छु। विशिष्टीकृत अस्पतालहरूको सम्बन्धमा जुन कुरा उठेको छ, यसमा हामी जग्गा प्राप्तिको कुरामै हामी अड्किएका छौँ। कुनै ठाउँमा अदालतमा मुद्दा गएको छ, यो प्रयास भएको कुरा यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। र सँगै हाम्रो नेपालको एकजना डाक्टर स्विजरल्यान्डमा क्यान्सर सम्बन्धी काम गर्नुहुनेछ, उहाँको टिम आएर प्रदेश सरकारसँग छलफल चलाएको कुरा पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र मृगौला सँगै हामीले मृगौलाको उपचारको सन्दर्भमा पनि यहाँ कुरा उठेको रहेछ। यो मृगौलाको डायलिसिसको सन्दर्भमा अहिले नेपाल के अरे गण्डकी प्रदेश सरकार सामाजिक विकास मन्त्रालयबाट चारवटा जिल्ला म्याग्दी, पर्वत, स्याङ्जा र गोर्खामा डायलिसिसको सेवा सुरु गर्नको निम्ति यसका सामग्रीहरू खरिदको अन्तिम चरणमा पुगेको छ र हामी यो यही वर्षको अन्तिममा हामी यो सेवा सुरु गर्ने कुरा जानकारी गराउन चाहन्छु। सँगै हामीले मृगौला ड्यामेज भइसकेपछि उपचार गर्ने भन्ने कुरा यो अन्तिम चरणको र असाध्यै धेरै महँगो पर्ने, धेरै पैसा तिरेर पनि नागरिकलाई जोगाउन नसक्ने भएको कारणले गर्दाखेरि सामाजिक विकास मन्त्रालयले यसपटक एकीकृत स्वास्थ्य अभियान नामक एउटा अभियान सुरु गर्दैछ। यो विभिन्न स्वास्थ्य कार्यालयहरूबाट सुरु भएको छ। हामीले हाम्रो मृगौलालाई कसरी जोगाउने, हामीले हाम्रो मुटुलाई कसरी जोगाउने, प्रेसर हुनबाट कसरी जोगिने र सुगरबाट हाम्रा नागरिकहरूलाई कसरी जोगाउने भन्ने सन्दर्भमा जनचेतनामूलक अभियान सञ्चालन गर्नको निम्ति तयारी अवस्थामा रहेको कुरा म यहाँहरूको समक्ष जानकारी गराउन चाहन्छु। सँगै अहिले भर्खरै आजकै सदनमा कुरा उठेको छ, मातृ शिशु अस्पतालमा डाक्टरको अभाव छ। मातृ शिशु अस्पतालमा डाक्टरको निम्ति धेरै पटक हामीले पहल गऱ्यौँ।
नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हामीले तपाईँलाई करारमा राख्नको निम्ति निर्णय गरेर पठाउँछौँ, तपाईँले करारमा राख्नु होला भन्ने खालको हामीलाई निर्देशन जारी भयो। त्यो पत्र धेरै पटक धेरै पर्खाइपछि हामीले त्यो पत्र पाएका छौँ र त्यो पत्रमा के लेखिएको छ भने लामो समयसम्म बिदामा बसेको पढ्न गएकोहरूको सन्दर्भमा मात्रै कुरा उठेको छ। त्यसैले हामीले खाली भएका पदहरूलाई पनि परिपूर्ति गर्न पाउनुपर्छ भनेर हामीले यो कुरालाई अगाडि बढाएको कुरा यहाँको बिचमा म जानकारी गराउन चाहन्छु। सँगै लेक साइडमा माग्ने मानिसहरूको झुन्डले पर्यटकहरूलाई दुःख दिएको कुरा आएको छ। हामीले अस्ति शुक्रबार मात्रै हामी छलफल गरेर आजै बैठक बस्ने, सामाजिक विकास मन्त्रालयमा बैठक बस्ने सल्लाह गरेका थियौँ, तर यो बैठक फेरि महानगरपालिकाभित्र बसेको कुरा जानकारी आएको छ र आवश्यक पर्यो भने सामाजिक विकास मन्त्रालयलाई हामी सहयोगको लागि कुरा गर्नेछौँ भन्ने कुरा आएको छ। आवश्यकता पर्यो भने सामाजिक विकास मन्त्रालयले कदम उठाउनेछ भन्ने कुरा प्रतिबद्धता यहाँको बिचमा राख्न चाहन्छु। सँगै कोरोना भाइरसको जुन कुरा उठेको छ, हिजो मात्रै सामाजिक विकास मन्त्रालयमा स्वास्थ्य क्षेत्रमा आबद्ध सबै निजी अस्पतालहरू, सामुदायिक अस्पतालहरू, सरकारी अस्पताल सबैलाई बोलाएर छलफल गरेका छौँ र स्वास्थ्य निर्देशकको संयोजकत्वमा एउटा टास्क फोर्स हामीले गठन गरेका छौँ र यो समितिले एउटा योजना बनाएर ल्याउनेछ। सोही अनुसार हामी अगाडि बढ्ने कुरा यहाँहरूको बिचमा म जानकारी गराउन चाहन्छु। अहिले यहाँहरूले भन्नुभएको छ सरकारले गरेको प्रगति खै प्रश्न उठाउनु भएको छ। अहिले सामाजिक विकास मन्त्रालयभित्र 8वटा जग्गा प्राप्ति गर्ने बजेट छ। जग्गा प्राप्ति प्रदेश सरकारको आफ्नो काबुको क्षेत्रभित्र नपर्ने, त्यसो भएको हुनाले म तपाईँहरूको बिचमा एउटा मात्रै प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। जग्गा प्राप्ति गर्ने बाहेकका सबै कार्यक्रमहरू हामी यस वर्ष सामाजिक विकास मन्त्रालयको तर्फबाट सबै कार्यान्वयन गर्ने प्रतिबद्धता यहाँहरूको बिचमा म व्यक्त गर्न चाहन्छु। सँगै यहाँहरूलाई म थोरै जानकारी गराउन चाहन्छु। यसै पटक विशेष अनुदान अन्तर्गत स्वास्थ्य सेवा सुदृढीकरण शीर्षकमा 33 करोड बजेट सामाजिक विकास मन्त्रालयलाई आएको थियो। त्यसैले हामी हाम्रो जिल्ला अस्पतालहरू, स्वास्थ्य कार्यालयहरू, आयुर्वेद स्वास्थ्य केन्द्रहरूमा भिजिटमा गएका छौँ र उहाँहरूको आवश्यकता हामीले लिएर आएका छौँ। हामी छलफलमा छौँ, के के कुरामा हामीले यो बजेटलाई विनियोजन गर्ने छलफलमा छौँ। अन्तिम तयारी, प्रारम्भिक तयारी भएको छ, अन्तिम तयारीमा पुगेका छैनौँ। त्यो अन्तिम तयारीमा पुगिसकेपछि पनि यहाँलाई त्यसको जानकारी गराउने प्रतिबद्धता व्यक्त गर्दै आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद।
अब म माननीय भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री श्री लेखबहादुर थापालाई विभिन्न मितिका समय सभाको बैठकमा शून्य समय र विशेष समयमा माननीय सदस्यहरूले उठाउनुभएका आफ्नो मन्त्रालयसँग सम्बन्धित विषयलाई सम्बोधन गर्न अनुमति दिन्छु।
माननीय सभामुख महोदय, हाम्रो मन्त्रालय भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयसँग सम्बन्धित विषयहरूको बारेमा सम्मानित सदनमा विभिन्न समयमा मान्यज्यूहरूले उठाउनुभएको सवालको बारेमा र मन्त्रालयबाट भए गरेका हालसम्मका केही मूलभूत प्रगतिको सन्दर्भमा जवाफ दिनको निम्ति म यहाँ उपस्थित भएको छु। सर्वप्रथम त हाम्रो मन्त्रालयसँग घनीभूत रूपमा त्यति धेरै प्रश्न सवालहरू त उठेको जस्तो लागेको छैन, सामान्य विषयहरू उठेको छ। फेरि पनि जस्तो विषय उठे पनि चाहिँ जवाफ प्रस्तुत गर्नुपर्ने भएको हुनाले म यहाँ उपस्थित भएको हुँ। सर्वप्रथम गुठी जग्गाको बारेमा गुठी जग्गाको संरक्षण र उपभोग दुवै वस्तु सँगसँगै आएको छ। गुठी जग्गा संरक्षणमा बढी जोड गर्नुपर्ने स्थितिमा छ भने गुठी जग्गालाई उपभोग गरिरहेका किसान दाजुभाइ दिदीबहिनीहरूको सन्दर्भमा उहाँको हक अधिकारलाई फेरि ग्यारेन्टी गर्नुपर्ने अथवा रहेकन गरिदिनुपर्ने यो विषय चाहिँ तीव्र गतिमा बढी मतलब विषय उठेको छ। यो चाहिँ यो बारेमा विशेष गरी चाहिँ गुठी जग्गा भएका जिल्लाहरू म्याग्दी लगायतको विभिन्न जिल्लाहरू छन्। चार प्रकारको गुठी जग्गाहरू छन्। यो सन्दर्भको समस्यालाई समाधान कसरी गर्ने भन्ने बारेमा मन्त्रालय चिन्तित रहेको छ र केन्द्रमा गुठी ऐन जारी गर्दै गर्दा जुन एउटा विरोध प्रदर्शन भयो, त्यसपछि गुठी ऐन केन्द्रमा चाहिँ गुठी विधेयक केन्द्रबाट अगाडि बढ्न सकेन र गुठी जग्गा सम्बन्धित विषय चाहिँ केन्द्रसँग पनि तालमेल मिलाएर केन्द्रसँग पनि समन्वय गरेर चाहिँ सम्पन्न गर्नुपर्ने भएको हुनाले हामीले केन्द्रीय ऐनको पर्खाइमा पनि छौँ र केन्द्रीय ऐनसँगै हामीले पनि चाहिँ गुठीसँगको समस्यालाई हल गर्नको निम्ति चाहिँ प्रदेशमा पनि एउटा ऐनको प्रक्रियामा हामीले यसलाई चाहिँ हामीले विभिन्न किसिमको चाहिँ ऐनलाई एउटै ढङ्गले निर्माण गर्न ठिक होला भन्ने सोचेर एकीकृत भूमि ऐन भनेर चाहिँ त्यो ऐन हामीले चाहिँ निर्माण गर्दैछौँ। त्यसको प्रोसेसमा चाहिँ अघि अगाडि बढेको छ, म यो जानकारी दिन चाहन्छु। र गुठी जग्गालाई हामीले मलाई लाग्छ केही समयमै केही वर्षभित्रमा समस्या समाधानको निम्ति चाहिँ प्रयत्न गर्नेछौँ। यो हाम्रो मन्त्रालयको तर्फबाट गरिने प्रतिबद्धता हो। अर्को विशेष विषय चाहिँ बाँदर आतङ्कको बारे उठाउनु भएको छ। जहाँ जान्छौँ किसानहरूले बाँदरले भत्कायो, बाँदरले घर बस्न दिएन, बाँदरले हाम्रो चाहिँ जग्गा बाँझो बनाइदियो, बाँदरले हामीलाई सहरतिर धकेलिदियो, बाँदरले हामी यहाँ बस्न नसकेर नेपालमा बस्न नसकेर विदेशतिर जानुपर्ने स्थिति बन्यो भनिरहने स्थिति पनि बनेको छ कहिलेकाहीँ। तर मलाई के लाग्छ भने अब यो समस्या समाधान गर्नको निम्ति सबै पक्षहरूको उत्तिकै ध्यान जान जरुरी छ। सरकारी पक्ष, त्यसपछि निजी भनौँ चाहिँ किसानको पक्ष र सरकारमा पनि चाहिँ दुईटा मन्त्रालय विशेष गरी चाहिँ अलि बाँदरको आक्रामक र आक्रान्त भएको मन्त्रालय कृषि मन्त्रालयसँग सम्बन्धित विषय भयो। त्यसपछि वन मन्त्रालय चाहिँ के भयो, बाँदर संरक्षण गर्ने मन्त्रालय भयो। त्यसैले बाँदर कसले संरक्षण गर्ने, कसरी व्यवस्थित गर्ने भन्ने बारे चाहिँ केही डिबेट छ अहिले। अब यसमा के छ भने वन जङ्गलमा बाँदरको आहार विहारको कमी देखिन्छ। अहिले जङ्गल ठुलो झाडीमा रूपान्तरण भइसकेको छ, बाँदर बस्ने स्थिति छैन। हिजो जङ्गलमा चाहिँ बाख्रा चलाइन्थ्यो, गाई गोरु चलाइन्थ्यो भने चाहिँ भैँसी चलाइन्थ्यो भने अहिले त्यो जङ्गल चाहिँ घना चाहिँ अनकन्टार जङ्गल रूपान्तरण भएको, पुरै वनवासै वनवासाले घेरिएको, बाँदर चाहिँ लुक्न नसक्ने अवस्थामा रहेको जस्तो र बाँदरले खाने आहार विहारहरू फलफुलको चाहिँ जङ्गली फलफुलहरूको कमी भएको चाहिँ अहिलेसम्मको प्रतिवेदनमा त्यो प्राप्त भएको छ। त्यसैले बाँदर बस्ने घर जङ्गल हो, जङ्गलमा उसले आहार विहार पाउनुपर्छ भनिसकेपछि अबको सन्दर्भमा चाहिँ जङ्गलमा फलफुल रोपन गर्नुपर्ने स्थिति हो कि, जस्तै कुनै गाउँठाउँमा चाहिँ बर पिपलको रुख छ भने त्यो चौतारामा चाहिँ ऊ चाहिँ बाँदर चाहिँ कमसेकम 15-20 दिनसम्म बस्न सक्दो रहेछ। एउटै वर्ग चाहिँ चौतारामा 15-20 दिनसम्म बस्न सक्ने, अनि हाम्रो ठुल्ठुलो चाहिँ एरियामा चाहिँ ऊ एकछिन बस्न नसक्ने, यो किन भयो भन्दा चाहिँ उसले चाहिँ खाना पाएन कि भन्ने जस्तो पनि देखिन्छ। त्यसैले अब हामीले बाँदरको सन्दर्भमा चाहिँ उसले खाने खाद्यान्नको आपूर्ति गरिदिनुपर्ने स्थितिमा पनि सोच्नुपर्ने हो कि सरकारले, र निश्चित बाँदर बस्ने एउटा संरक्षित क्षेत्र तयार गर्नुपर्ने हो कि, यो सबै छलफलको विषय हो। अहिले सरकारतर्फबाट यसै गरिन्छ भनेर म यो चाहिँ उठेर म यसमा भन्न सक्ने स्थितिमा छैन म चाहिँ, किन म पनि अनभिज्ञ छु। तर सबै विषयलाई हामीले फेरि चाहिँ सबै अध्ययन, छलफल, अनुसन्धान, निष्कर्षलाई फेरि कार्यान्वयन गर्नको निम्ति भने फेरि हामी पूर्ण प्रतिबद्ध हुनेछौँ। र अहिले जग्गा चाहिँ बाँझो बढ्दै गइरहेको छ। झन्डै चाहिँ प्रदेशमा गण्डकीमा न्यूनतम 15% जग्गा चाहिँ बाँझो छ, खेतीयोग्य जमिन, तर खेतीयोग्य जमिन 22%, त्यसमा पनि 22%लाई चाहिँ 100मा लाँदाखेरिमा चाहिँ 75% खेती जमिनको 75% चाहिँ खेती योग्य, मतलब खेती गरिएको, 15% करिब चाहिँ खेती नगरिएको, त्योभन्दा बढी चाहिँ अझै बढी हुनसक्छ। किन अहिले त्यो प्रारम्भिक चाहिँ तथ्याङ्क त्यो प्राप्त भएको छ। त्यसैले चाहिँ हाम्रो चाहिँ जग्गाहरू अलिकति बढी बाँझो बन्दै गएको अवस्थामा र गाउँमा चाहिँ हाम्रो माइग्रेसन बसाइसराई क्रम बढी भएको अवस्थामा ती गाउँका हाम्रा चाहिँ झाडीहरू, मतलब चाहिँ हाम्रा चाहिँ घाँसका रुखहरू, हाम्रा बेलाउतीका बोटहरू, अमलाका बोटहरू जो देखा परेको छ, त्यसमा बाँदर आउने क्रम बढिया छ। त्यसले गर्दाखेरि अलिकति चाहिँ जङ्गल वृद्धि, बाँझो वन वृद्धि र जङ्गल वृद्धि हुनुको कारणबाट पनि चाहिँ गाउँमा समस्या परेको छ। सबै जनताको समाधान समस्या चाहिँ समाधान गर्ने समस्या, सहरमा आउने समस्या समाधान गर्ने स्थिति पनि छैन। त्यस कारणले गर्दाखेरिमा चाहिँ त्यहाँ बसेका जनतालाई स्वाभाविक रूपमा चाहिँ यो चाहिँ समस्या, मतलब चाहिँ जङ्गली जन्तुहरूको, बाँदर मात्रै होइन, बाँदरको, जुम्सीको, हाम्रो तराईतिर चाहिँ हात्तीको, गैँडाको लगायतको चाहिँ खरायोको, यो सबै जङ्गली जन्तुहरूको चाहिँ आक्रमण कृषि क्षेत्रमा कृषि व्यवसाय किसानहरूलाई परेकै छ। यसमा मान्यजीहरूको विषयसँग हामी सहमत छौँ। समाधानको निम्ति सबैजना बस्ने सल्लाह गरौँ, के गर्न सकिन्छ भन्ने बारेमा छलफल गरौँ। किनभने बाँदरलाई शिकार गर्न पाइँदैन, जन्तुको चाहिँ संरक्षण गर्नुपर्नेछ, त्यस क्रममा बाँदर पनि पर्छ। त्यसले गर्दाखेरिमा चाहिँ अहिले हामीले बाँदरलाई धपाउने भन्दा धपाउनेलाई संरक्षित क्षेत्रमा राख्ने र धपाउने भन्दा अर्को विकल्प देखिन। त्यसको निम्ति धपाउनको निम्ति केही नयाँ प्रविधिहरू प्राप्त भएको छ, प्रयोगमा आएको छ, त्यो चाहिँ भिजिबल भएको छ, व्यवहारिक भएको छ भने त्यसलाई हामीले आम गर्न चाहन्छौँ, आम गर्न सक्छौँ पनि चाहिँ। तर त्यो विषय पनि अहिले चाहिँ फाइनलमा चाहिँ बाँदर धपाउने प्रविधिहरू त्यो ढङ्गले विकसित आएको जस्तो मलाई लागेको छैन। आयो भने हामी फेरि चाहिँ प्रदेश सरकारबाट त्यसलाई प्लान बनाएर हामी हल गर्ने निम्ति कोसिस गर्नेछौँ। र अर्को चाहिँ हुनसक्छ भाले बाँदरलाई बन्ध्याकरण गरे हुनसक्छ, त्यो एउटा समाधान पनि हो फेरि चाहिँ, किन मार्न नपाइने भने चाहिँ अर्को चाहिँ समातेर समात्ने भाले बाँदर समात्ने त्यो निश्चित जनसङ्ख्या छुट्याएर पैसा छुट्याएर भने बन्ध्याकरण गर्ने, त्यसो भयो भने चाहिँ नियन्त्रण हुन्छ कि एउटा निश्चित सङ्ख्याबाट बढी नहुने हुन्छ कि, त्यो विषय चाहिँ अबको सन्दर्भमा छलफल विषय हुनुपर्छ। के गर्ने हो मान्यज्यूहरूले छलफल गरेर निकास दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। मैले बाँदरबाट यति राखेँ, अरू धेरै मैले राख्न सक्दिनँ। र अब अन्य सन्दर्भमा चाहिँ मन्त्रालयबाट भएका कामको बारेमा म चाहिँ संक्षिप्तमा विषय राख्न चाहन्छु। मन्त्रालयबाट अहिले मुख्य गरी ऐन नियम कार्यविधि तथा निर्देशिकाका सन्दर्भमा मैले थोरै कुरा राख्न चाहन्छु। सार्वजनिक निजी साझेदारीमा व्यावसायिक इन्क्युबेसन सेन्टर स्थापना मार्फत प्रदेशभित्रका व्यावसायिक तथा अगुवा कृषकहरूलाई लर्न एन्ड do कार्यक्रममा समाहित गरी कृषि क्षेत्रको व्यावसायिक विकास गर्ने योजना रहेको, जसअनुसार तालिम केन्द्रको लागि प्रदेश सरकारबाट 1 करोड 8 लाख रकम विनियोजन भएको र सो अनुसार कार्यक्रम सञ्चालन गर्नको निम्ति कार्यविधि मस्यौदा तयार भएको छ। र अर्को विभिन्न सरकारवालासँगको अन्तर्क्रियाबाट प्राप्त राय सुझाव अनुरूप परिमार्जित कृषि व्यवसाय प्रवर्धन विधेयक 76 को मस्यौदा राय तथा सहमतिका लागि श्री आर्थिक मामिला तथा योजना मन्त्रालय र श्री आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा पेश भएको र राय तथा सहमति प्राप्त भए पश्चात स्वीकृतिका लागि मन्त्री परिषद मार्फत यस सभाले सदनमा रिपोर्ट गरिनेछ। यो चाहिँ हाम्रो मन्त्रालयमा जम्मा दुईवटा विधेयकहरू अलि महत्त्वपूर्ण रूपमा हामीले अगाडि चाहेका छौँ। एउटा व्यवसाय प्रबन्धन ऐन, अर्को भनेको चाहिँ एकीकृत भूमि ऐन। एकीकृत भूमि ऐनको बारेमा हामी अगाडि बढाउँदैछौँ भने यो चाहिँ हाम्रो पूर्ण रूपमा प्रोसेसमा अगाडि बढिसकेको छ। र अर्को चाहिँ कृषि ऋणको ब्याजमा अनुदान वितरण सम्बन्धी कार्यविधिको आर्थिक मामिला तथा योजना मन्त्रालय र आन्तरिक मामिला तथा कानुन मन्त्रालयबाट राय सहमति प्राप्त चाहिँ आन्तरिक मामिलाबाट आउन बाँकी छ, आर्थिकबाट आइसकेको छ। यो सबैलाई मिलाएर हामी मन्त्री परिषदबाट स्वीकृत गरिसकेपछि यसलाई कार्यान्वयन गरिनेछ। यो चाहिँ मेरो विचारमा चाहिँ 10-15 दिनभित्रमा हामी यसलाई अगाडि बढाउनेछौँ। र अर्को एकीकृत भूमि ऐन 76 को अवधारणा तयार भएको र मन्त्री परिषदमा श्रेणी सहमतिको लागि हामी अगाडि बढाइदिन्छ। यो पनि यो तयारी भइसकेको छ, हामी मन्त्री परिषदमा पेश गर्न बाँकी छ। पशु आहार विक्रेता तथा स्थापना र पारम्परिक माछा मासु हुर्काउन प्रोत्साहन कार्यक्रम सम्बन्धी कार्यक्रम सञ्चालन मस्यौदा तयार भएको छ। यो चाहिँ धेरै बजेट छैन, थालनीको कार्यक्रम भएको हुनाले यसलाई हामी अगाडि बढाउनेछौँ। यति चाहिँ हाम्रो अहिलेको सन्दर्भमा भएको छ। अरू सबै चाहिँ आवश्यक चाहिँ कार्यविधिहरू निर्देशिका तयारी गरेर कार्यान्वयन गइसकेको छ। यो चाहिँ बाँकी भएको विषयलाई मैले यहाँ प्रस्तुत गर्न कोसिस गरेको छु। अब योजना तथा कार्यक्रम सन्दर्भमा मन्त्रालयसँग सम्बन्धित प्रदेश सरकार मन्त्री परिषदबाट प्रदेश दुग्ध विकास बोर्ड गठन सम्बन्धी प्रस्ताव स्वीकृत भएसँगै बोर्ड गठनले पूर्णता पाएर प्रथम बैठक बसेको छ। यसमा अर्थ समिति, विकास समितिले पनि चाहिँ प्रश्न उठाएको थियो।
माननीय सदस्यहरू, अब म माननीय सामाजिक विकास मन्त्री श्री नरदेवी पौडेल।
मेरो नियमापत्ति छ सभामुख महोदय, मलाई बोल्न अनुमति हो। मान्य सभामुख महोदय, मैले हिजो पनि यो विषयमा नियमापत्ति गरेको थिएँ। मलाई लाग्छ धेरैपल्ट यो नियममा नियमापत्ति भइसक्यो, मलाई आफैलाई पनि सम्झना भएको छैन कतिपल्ट भयो भनेर, र मान्य सभामुख महोदयबाट थुप्रैपल्ट रुलिङ भइसकेको छ। त्यसले के बताउँछ त भन्दाखेरि सरकार र सरकारका मान्य मन्त्रीज्यूहरूले यो नियमको गम्भीर र निरन्तर उल्लङ्घन गरिराख्नु भएको छ। हिजो पनि यही विषयमा मैले नियमापत्ति जनाएँ। मान्य सभामुखज्यूले सदन चलाउँ, अहिलेलाई म रुलिङ गर्छु सरकारलाई भनेर भन्नुभयो। सभामुखको रुलिङलाई हामीले सम्मान गरेर हिजोको सदनमा कुनै पनि प्रकारको अवरोध कायम गरेनौँ। तर आज फेरि सभामुखज्यूले रुलिङ गर्दा गर्दा पनि मान्य मन्त्रीज्यूले नियम 57 को उपनियम 2 को उल्लङ्घन भइरहेको छ। तसर्थ यसरी संसदले बनाएको नियमलाई मान्य मन्त्रीज्यूहरूले नै नमान्ने र त्यो नमान्ने चाहिँ निरन्तरता भइराख्ने हो भने यसले संसदको गरिमालाई क्षयीकृत गर्छ मान्य सभामुख महोदय। तसर्थ मान्य मन्त्रीज्यूले आफ्ना अभिव्यक्ति यहाँ नदिएसम्म नियम 57 को उपनियम 2 अनुसार मान्य सदस्यज्यूहरूले उठाउनुभएका प्रश्नकोलाई सम्बोधन नगरेसम्म सदनको कारवाहीलाई अगाडि बढाउन अनुपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। सभामुख महोदय, म यही निवेदन गर्न चाहन्छु।
भयो के छ यहाँ नियमावली
साथी मित्र, यहाँ सदनमा उठेका विषयहरू अलिकति साथीहरूले
मान्य सदस्यले जुन कुरा उठाउनु भएको छ, हिजो रुलिङ पनि भयो।
57को 2 उपनियम 2 को सम्बन्धमा विषय उठाएका सम्बन्धित मन्त्री 7 दिनभित्र सभामुखमा समाधान।
रुलिङ अनुसार नै आज दुईजना मान्य मन्त्रीज्यूले उत्तर पनि दिनुभयो। अब जो जो मन्त्रीज्यूहरूको विषयमा मन्त्रालयसँग सम्बन्धित विषयमा कुरा उठेको छ, त्यो कुरा उठेको विषयमा मन्त्रीज्यूहरूलाई गम्भीरतापूर्वक आफ्नो मन्त्रालयमा हाम्रो नियमावलीले 7 दिनभित्र जवाफ दिनुपर्छ भन्ने कुरालाई कार्यान्वयन गर्नको लागि म विशेष
उनीहरूले मन्त्री सलाम पानी चढाएको थियो, उनीहरूलाई सिभिललाई त्यहीँ लगाबाट सलाम पानी चढाएको छ। आन्तरिक हो।
यो सदन समक्ष माननीय मन्त्रीज्यूहरूलाई अब यो कार्यान्वयन गर्ने कुरामा गर्न चाहन्छु।
अब यो यहाँ कति त के
अब आज केही प्रश्नहरू अलिक गम्भीरतापूर्वक उठेको मन्त्रीज्यू अब यो के अरे नजिक पनि नभएको, आइ पनि पुग्न सकेको भन्ने सूचना प्राप्त भएको छ। त्यसकारण हामीले अब एउटा सामान्य ढङ्गले कार्यव्यवस्थामा 12, 13 र 14 गते सबै मन्त्रालयसँग सम्बन्धित भएर मन्त्रीहरूले जवाफ दिइसक्नुपर्छ भन्ने कुरा उठेको थियो र सम्बन्धित मन्त्रीले 5, 6, 6 गते त जवाफ दिनुभएको थियो। तर विषय के भयो भने आज फेरि त्यसपछि उठेका प्रश्नमा मन्त्री नभएको हुनाले आज यो सदनलाई अगाडि बढाउँ र अब 14 गते पनि हामीले त्यो चाहिँ निरन्तरता दिनुपर्छ र सबै उठेका मन्त्रीहरूले म चाहिँ यो जवाफ दिनको लागि जो जो मन्त्रालयसँग कुरा उठेका छन् ती मन्त्रीहरूलाई जवाफ दिनको लागि फेरि म गर्छु।
संविधानको
मान्यहरूको यसमा के छ मत, अब यो सदनलाई सुचारू गरौँ भन्ने लाग्छ। मान्यजीको प्रमुख प्रतिपक्षी दलको नेतालाई के छ त्यो?
सभामुख महोदय, यो गरिमामयी प्रदेश सभा जो कानुनी राज्यको सिद्धान्त र मान्यतालाई यो देखाउने, व्यावहारिक रूपमा उतार्ने एउटा जिम्मेवारी बोकेको यो प्रदेश सभा हो। प्रदेश सभा नेपालको संविधान र प्रदेश सभा नियमावली अनुसार प्रदेश सभा चल्छ। यसै सन्दर्भमा हिजो मात्र यहाँ हामीले नियमापत्ति गऱ्यौँ 57(2) लाई लिएर र सभामुख महोदयले रुलिङ भइसकेपछि हामीले त्यसलाई स्वीकार्यौँ, तर आज फेरि त्यही कुरो पुनरावृत्ति भएको छ। यसबाट के बुझिन्छ भने सरकारले प्रदेश सभालाई जुन सम्मान गर्नुपर्ने हो, जुन महत्त्व दिनुपर्ने हो र नियमावलीलाई जुन पालना गर्नुपर्ने हो त्यो गरेको देखिँदैन। सभामुख महोदय, फुर्सदमा यहाँ आउने होइन। निश्चित रूपमा सरकार, प्रदेश सरकार सुखी प्रदेश बनाउन लागेको छ, उहाँहरू भन्नुहुन्छ व्यस्त हुनुहोला, तर यो हाउसमा नियमावलीले जो निर्दिष्ट गरेको छ जतिसुकै व्यस्तता भए तापनि पालना गर्नुपर्छ। यस अर्थमा जबसम्म मन्त्रीजी आएर यहाँ अगाडि बढाउनुहुन्न तबसम्म हामी हाउस अगाडि बढ्न दिन्नौँ र अवरोध गर्छौँ।
मान्यज्यूलाई म बस्न अनुरोध गर्छु। अब प्रदेश सभा गम्भीर छ, हामी गम्भीरतापूर्वक छलफल पनि चलाएका हौँ। परिस्थितिले आज मान्यहरूको भनाइलाई गम्भीरतापूर्वक लिएर सरकारले चाहिँ अब नियमावली कार्यान्वयन गर्ने कुरामा ध्यान दिनेछ। म आग्रह पनि गर्न चाहन्छु र मान्यज्यूहरूलाई म बस्नु पनि अनुरोध गर्छु। मान्यज्यूलाई लामो समय भयो बस्न अनुरोध गर्छु।
समयसम्म उठ्नुभयो मान्यज्यूहरू। अब मान्यज्यूहरू नमानेको कारणले विपक्षी दलको नेताले जो कुरा उठाउनु भएको छ, प्रदेश सभा गम्भीर छ, हाम्रो नियमावली कार्यान्वयन गर्ने कुरामा पनि गम्भीर छ। अब त्योभन्दा अरू केही छ भने मान्यज्यूहरूलाई राख्न अनुरोध गर्दै, केही छ मान्यज्यू? अब यो सभा दिनको 3 बजेसम्मको लागि स्थगित हुन्छ।
ऐन बनिसक्यो तर कार्यान्वयन भएन भन्ने बारेमा, यसको बारेमा अर्थ विकास समितिको राय सल्लाह सुझाव अनुसार पनि हामी अगाडि बढ्न चाह्यौँ र यसको चाहिँ हामीले अहिले बोर्डको पूर्णता दिएर हामी अगाडि बढेका छौँ। र यसले कार्यक्रम चाहिँ उहाँले सुरुवात गर्न कोसिस गरेका छ। अहिले व्यक्त मिल्ने गर्न मिल्ने प्रकारको धेरै ठुल्ठुला कार्यक्रमहरू भएका छैनन्, थालनी मात्रै गर्न कोसिस गरिएको छ। अरू कुल 72वटा मध्ये 67वटा मुख्यमन्त्री बाख्रा मैत्री नमुना कृषि गाउँको कार्ययोजना प्राविधिक समितिको निर्णय बमोजिम परिमार्जन भई स्वीकृत भएको र कार्ययोजना पूर्वक कार्यक्रम कार्यान्वयन भइरहेको छ। प्रदेशका दुई नाकाहरूमा दुग्ध विषादी अवशेष विश्लेषण प्रयोगशाला पूर्ण रूपमा सञ्चालनमा ल्याइएको छ। यो खैरेनी र स्याङ्जाको रामदी भन्ने स्थानमा चाहिँ यो कार्यान्वयनमा आएको छ। हामीलाई केही कर्मचारीको अभावको समस्या अझै पनि छन्, फेरि पनि जति साथीहरू हुनुहुन्छ उति चाहिँ त्यहाँ कार्यान्वयनमा अगाडि बढेको छ। चेकिङ प्रणाली सुरु गरिसकेको अवस्था छ। अरू प्रधानमन्त्री आत्मनिर्भर परियोजना अन्तर्गतको पकेट र ब्लक विकास कार्यक्रमलाई एक प्रदेश सभा निर्वाचन क्षेत्रमा एउटा ब्लक, एक स्थानीय तहमा एक पकेट अनिवार्य हुने गरी कार्यक्रम कार्यान्वयन गर्ने गरी जिल्ला स्थित कार्यालयमा अख्तियार प्रदान गरेकोमा सबै जिल्लाहरूमा सम्बन्धित स्थानीय तहको सिफारिस र बाली विकास समन्वयताका आधारमा पकेट ब्लक छनौट मूल्याङ्कन गरेर कार्यान्वयनको चरणमा रहेको छ। केही जिल्लाले चाहिँ सुरु गरिसकेको, मतलब कार्यान्वयन गरिसकेका छ भने केही जिल्ला चाहिँ अन्तिम चरणमा पुगेका छन्। मान्यज्यूहरूलाई आफ्नो चाहिँ क्षेत्रहरूको पनि पहल लिनको निम्ति सम्बन्धित कृषि ज्ञान केन्द्रमा पहल लिन पनि हार्दिक अपिल गर्न चाहन्छु। अनुदानमा उन्नत जातको स्याउको बिरुवा वितरण गर्ने कार्यक्रम अनुरूप मनाङ, मुस्ताङ र उत्तरी गोर्खा, सुदूरपश्चिम र धार्चे पालिकामा स्पर जातका स्याउका बिरुवा वितरण गर्नका लागि आवेदकहरू छनौट गरी बिरुवा खरिद वितरणका लागि बोलपत्र आह्वान गरिएको छ। हामीले चाहिँ गाला, फुजी र गोल्डेन जातका चाहिँ स्पर जातका स्याउहरू ल्याएर चाहिँ यो तिनवटा जिल्लामा स्याउको चाहिँ एउटा महत्त्वपूर्ण उत्पादन केन्द्र निर्माण गर्ने भन्ने योजनासाथ यो कार्यक्रमलाई अगाडि बढाइएको छ। 70% सरकारबाट, 30% चाहिँ किसानबाट नै जम्मा गर्नुपर्ने हुन्छ। त्यहाँ गाउँपालिकाले पनि सहयोग गर्न सक्छ। प्रदेशका विभिन्न जिल्लाहरूमा करिब 1827 रोपनी कृषि योग्य जमिनमा सामूहिक खेती प्रवर्धन परियोजनार्थ चक्लाबन्दी प्रबन्धन कार्यक्रम कार्यान्वयन गरिएको छ। यति चाहिँ निवेदन दिएर यो काम सुरुवात भएको छ। मन्त्रालयबाट सञ्चालन हुने मुख्यमन्त्री बाख्रा मैत्री नमुना कृषि गाउँ स्थापना कार्यक्रम, चक्लाबन्दी प्रबन्धन कार्यक्रम र एकीकृत नमुना बस्ती विकास कार्यक्रममा इमेज प्रोसेसिङ सम्बन्धी कार्यको थालनी गरिएको छ। पश्चिमाञ्चल इन्जिनियरिङ क्याम्पस लामाचौर र प्राकृतिक स्रोत व्यवस्थापन कलेज पुरनचौर कास्कीमा कृषि उत्पादनमा विशेष गरी गोलभेडा र धानमा प्रयोग हुने सामग्रीहरूको एग्रिकल्चर इनपुट्स महत्तम प्रयोग सम्बन्धी अनुसन्धानमूलक कार्य गर्नका लागि उक्त क्याम्पसहरूसँग सम्झौता गर्ने तयारी भएको छ। सहकारी रजिस्टर कार्यालय पोखरामा स्थापना गरी सहकारी संस्था दर्ता कार्यको थालनी भएको छ। संस्थागत सुशासन तथा मितव्ययितामा टेवा पुर्याउने हेतुले प्रदेशभित्रका विभिन्न सहकारी संस्थाहरूको एकीकरण गर्ने कार्य भएको छ। विभिन्न रोग, महामारी, प्रकोप तथा विपत्तिबाट क्षति पुगेका कृषि पशुधनहरूलाई प्राप्त निवेदन, स्थलगत अध्ययन, सम्बन्धित निकायको सिफारिस आदिका आधारमा निर्णय गरी उचित क्षतिपूर्ति प्रदान गर्ने कार्य भइरहेको छ। र मातहतको निकायसँग सम्बन्धित जिल्लास्थित कृषि ज्ञान केन्द्र, भेटनेरी अस्पताल तथा पशु वैद्यकीय केन्द्रबाट विभिन्न कार्यक्रम योजनाहरू, मोडल फार्म स्थापना, साना तथा आधुनिक सिँचाइ, कृषि यान्त्रिकरणका लागि मेसिन औजार वितरण, पकेट ब्लक विकास कार्यक्रम, प्राङ्गारिक कृषि प्रबन्धन कार्यक्रम, प्रोटेक्टेड हर्टिकल्चर सम्बन्धी कार्यक्रम आदि छनौट र सम्झौता गरी कार्यान्वयन गरिरहेको छ।
हेरेर सिक्ने सिद्धान्त अनुरूप कृषि ज्ञान केन्द्रमा कृषकहरूको लागि कृषि यन्त्र प्रदर्शनी कक्ष निर्माण तथा बगैँचा प्रदर्शनी बमोजिम हाइटेक ग्रिन हाउस निर्माण गरिएको छ। प्रदेशका विभिन्न जिल्लाहरूमा कृषि तथा पशुपक्षी बजार केन्द्र स्थापनार्थ प्रस्तावहरूलाई छनौट र सम्झौता गरी बजार स्थापना कार्यक्रम सञ्चालन भइरहेको छ। उन्नत जातको बाख्रा बोयर खरिद सम्बन्धी बोलपत्र आह्वान मार्फत सप्लायर छनौट भएको र आयात हुने क्रममा रहेको छ र सम्बन्धित किसानहरूले निवेदन दिइसक्नु भएको छ। अब फेरि अध्ययन गरेर कमसेकम न्यूनतम 15वटा बोयर जातको बाख्रा भएको चाहिँ फर्मलाई चाहिँ 100%को बोयर दिएर त्यसलाई स्रोत केन्द्र, बाख्राको स्रोत केन्द्र निर्माण गर्ने हाम्रो कार्यक्रम छ। हिमायत नगरपालिकाको भानुमतीमा स्थानीय कुखुराको स्रोत केन्द्र स्थापनाका लागि स्थलगत निरीक्षण भई सम्झौताको क्रममा रहेको छ। तालिम तथा क्षमता अभिवृद्धि सम्बन्धी कार्यक्रममा जिल्ला स्तरमा प्राङ्गारिक तरकारी खेती, गाई भैँसी पालन, बाख्रा पालन तथा माछा पालन सम्बन्धी तालिम सञ्चालन गरिएको छ। स्थानीय तहको कृषि शाखामा कार्यरत प्राविधिकहरूको उपस्थितिमा तालिमको कार्यक्रममा एकरूपता ल्याउनको लागि 2 दिने तालिम पाठ्यक्रम निर्माण सम्बन्धी कार्यशाला गोष्ठी आयोजना गरी सम्पन्न गरिएको छ। विभिन्न जिल्लामा माग र बाली वस्तुको सम्झौता अनुसार अन साइट ट्रेनिङ प्रदान गरिएको छ। मन्त्रालय मातहतका निकायमा कार्यरत पशु सेवा र पशु स्वास्थ्य प्राविधिकहरूलाई कृत्रिम गर्भधारण सम्बन्धी तालिम प्रदान गरिएको छ। जुनोटिक स्कुल शिक्षा कार्यक्रम तथा पशु स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। अन्य कार्यहरूमा साग क्षेत्रमा तरकारी बालीको बिउ प्रणाली विकास र सम्पादन तथा चुनौती र समग्र बिउ प्रणालीको गुणस्तरीयताको लागि आवश्यक पर्ने क्षेत्रीय तथा पारस्परिक सहयोग र समन्वय सम्बन्धी गहन छलफल अन्तर्क्रिया सिकाई आदान प्रदान गर्ने सम्बन्धी क्षेत्रीय गोष्ठी regional consultation meeting on strengthening high value vegetable seed system in SAARC countries SAARC agriculture सेन्टरसँगको सह आयोजनामा सम्पन्न गरिएको छ। Sustainable animal and agriculture for development country स्याडेपको सातौँ अन्तर्राष्ट्रिय सम्मेलनको सहआयोजना गरी 24 राष्ट्रका करिब 500 जना विज्ञहरूको सहभागितामा कृषि र पशुपक्षीको दिगो विकाससँग सम्बन्धित गोष्ठी सम्पन्न गरिएको छ। सार्वजनिक निजी साझेदारीमा व्यावसायिक इन्क्युबेसन सेन्टर स्थापना गर्नका लागि परिस्थिति तथा योजना आयोग र आर्थिक मामिला तथा योजना मन्त्रालयसँग व्यावसायिक इन्क्युबेसन सेन्टर स्थापना गर्ने विषयमा छलफल तथा अन्तर्क्रिया सम्पन्न भएको छ। यस प्रदेशमा कृषि प्रसारमा देखिएका समस्या पहिचान गरी आगामी लक्ष्यको अध्ययन र अनुसन्धानको क्षेत्रमा उपयुक्त र समाधानमूलक कार्यक्रम समावेश गरी प्रभावकारी कृषि विकास गर्ने उद्देश्य अनुरूप प्रादेशिक कृषि प्राविधिक कार्यशाला गोष्ठी सहआयोजना गरी कृषि क्षेत्रका सरकारवालाहरूसँग कृषि प्रसार, अनुसन्धान र अध्ययन घनीभूत छलफल अन्तर्क्रिया सम्पन्न गरिएको छ। माननीय मुख्यमन्त्रीबाट प्राप्त निर्देशन बमोजिम मुनाङ र मुस्ताङ बाहेक अन्य जिल्लाको नमुना कृषि गाउँ र होमस्टेको स्थलगत अनुगमन कार्य सम्पन्न भएको छ। धन्यवाद।